सानो भेला गरेका छौँ। आज ठुलो भेला नगर्ने भनेर हाम्रो सल्लाह थियो। आज अर्को पनि एउटा कार्यक्रम छ एकैछिनपछि, त्यहाँ पनि नपुगी नहुनेछ। अनि तीनवटा ठुल्ठुलो टोली, कोही रसुवा, कोही त्रिशुली, कोही रारा तालतिर जानुभएको छ साहित्यिक यात्रामा। अनि र पनि हिजो बिडी त्यागी सम्मानबाट सम्मानित भएर त्यो सम्मान ग्रहण गर्न आउनुभएको थियो नेपालगञ्जबाट किरण आचार्यज्यू। यो अवसरलाई छोपेर हामीले जरत्कारुको परिचर्चा कार्यक्रम राखेका छौँ र यो कार्यक्रममा हाम्रो छोटो एउटा फोनकै भरमा प्रमुख अतिथिज्यू आइदिनु भएको छ, डाक्टर अस्तिज्यू। म उहाँलाई हार्दिक स्वागत गर्छु। र यसै गरेर यो कार्यक्रममा आजका प्रमुख वक्ताहरू, प्रखर वक्ताहरू हुनुहुन्छ वरिष्ठ समालोचक प्रमोद प्रधान, चर्चित आख्यानकार नयनराज पाण्डे, समालोचक अर्का चर्चित समालोचक हुनुहुन्छ प्राडा गोविन्द मानसिंह कार्की। तीनजनाको हामी, उहाँले धेरै लामो बोल्नुहुन्न भन्ने मलाई विश्वास छ, तर पनि न्याय गर्नुहुन्छ लेखकलाई। यो किताबलाई सम्पादन गरेर यतिको बजारमा ल्याउन योग्य बनाउने अहिले चर्चित पत्रकार, समीक्षक, त्योभन्दा पनि उहाँ राजकुमार बानियाज्यू भन्ने बित्तिकै अहिलेको धेरै कार्यक्रममा उहाँलाई चाहिँ समीक्षकको रूपमा बनाउने गरिन्छ। राजकुमार बानियाज्यू, यहाँहरू चारैजनालाई मैले स्वागत गरेँ। आज उपन्यासको परिचर्चा हुँदा उपन्यास समाज नेपाल नै छ जसले किरणज्यूलाई अन्तर्राष्ट्रिय मञ्च प्रदान गर्यो। स्रष्टा साँझ अमेरिकाको ब्यानरबाट शङ्कर भारती मेरा प्रिय मित्र, उहाँलाई पनि मैले स्वागत गरेँ। र यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यिक पत्रकार सङ्घका सल्लाहकार हिरण्य कुमारी पाठकदेखि लिएर मैनाली कथा पुरस्कार पाउने किशोर पहाडीदेखि लिएर गोर्खापत्रमा सिङ्गो हल्लाएका, मधुपर्कमा सिँगी हल्लाएका जयदेव भट्टराई, तुलसीहरि कोइरालादेखि लिएर यहाँ धेरैजना हुनुहुन्छ। मैले सबैको नाम लिइनँ, तर आज एकजनाको मैले नाम लिनुपर्ने छ। सौदामिनी चालिसे, एकचोटि उठिदिनुहोस् त। आज यो जरत्कारु उपन्यासलाई उहाँले अनुवाद गर्दै हुनुहुन्छ। ए ऐला, सरी, ऐलालाई, योभन्दा अगाडि हामीले ऐला गरेका थियौँ। ऐलालाई उहाँले अनुवाद गर्दै हुनुहुन्छ र ऐला एउटा पौराणिक उपन्यास हो र त्यो अन्तर्राष्ट्रिय बजारमा जानु जरुरी थियो। त्यो मैले पटक पटक भनेको पनि थिएँ। यो प्रयास हुँदैछ, त्यो राम्रो भएर आओस् त्यो अनुवाद, किनकि अनुवाद भनेको त्यो कृतिलाई न्याय गर्ने पनि एउटा कुरा हुन्छ। अन्तर्राष्ट्रिय बजारमा जाँदा कतिपय शब्दहरू हाम्रो चाहिँ अङ्ग्रेजीमा छैन, जस्तो गुन्द्रुकै लेख्नु पर्यो भने के लेख्ने, यस्ता धेरै कुराहरू छन्। पात्रहरूकै पनि त्यहाँ पात्रको नाम मात्रै उल्लेख गरेर, जस्तो राम भनेपछि हामी बुझ्छौँ, तर बाहिर विदेशीले नबुझ्न सक्छ, त्यसको व्याख्या पनि गर्नुपर्ने हुन्छ साइटबाट। त्यस कारणले त्यो कामको लागि पनि म चालिसेज्यूलाई बधाई ज्ञापन गर्छु यसैबाट र शुभकामना पनि दिन्छु, त्यो राम्रो होस्, किनकि अनुवाद भनेको रिक्रिएसन पनि हो। अब यहाँ धेरै विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ, मैले सबैको नाम दिइनँ। अहिले हाम्रो उद्घोषकज्यूले पनि यहाँहरूको नाम लिँदै जानुहुनेछ, तर त्यसमा पनि अहिलेको जल्दो बल्दो समालोचक डाक्टर शान्तिमाया गिरीदेखि लिएर जीवन दाई जो राम्रो गाउनुहुन्छ, उषा केसी, डाक्टर बुनु दाहालले अहिले हामीलाई स्वागत पनि गर्नुभयो। म एकचोटि किरणज्यूको जीवनसाथीलाई उठ्न पनि आग्रह गर्छु। उहाँलाई एउटा त्यो भित्तामा भएको खाता ठुलो ऊ छ, सल छ त्यहाँ भित्ता ठुलो, त्यो उहाँलाई लगाइदिन पनि म आग्रह गर्छु। उहाँलाई सल किनकि उहाँले साथ नदिनुभएका किरणज्यूले एक त स्कुलको व्यस्त जीवन छ, त्यो स्कुल पनि कस्तो स्कुल खोल्नु भएको छ भने एउटा स्विपरलाई, एउटा एकदम भुइँ मान्छेहरूलाई ग्रेजुएसन गराउने, ठुलो मान्छे बनाउने त्यो दायित्व समेत उहाँले बोक्नु भएको छ। त्यो भनेको धेरै सबैले गर्दैनन्, त्यो पनि इन्जिनियर डक्टर नै बनाउनु भएको छ त्यो भुइँ मान्छेलाई भनेपछि त्यो जिम्मेवारी समेत वहन गर्नुभएको हुनाले त्यस अर्थमा पनि उहाँप्रति हाम्रो अलिकति बढी चाहिँ सहानुभूति र सद्भाव पनि छ।
इन्जिनियर, डक्टर।
र फेरि पनि जरत्कारुको परिचर्चा कार्यक्रममा म एकपटक किरणज्यूलाई बधाई ज्ञापन गर्छु। र आज म धेरै लामो बोल्दिनँ किनभने कार्यक्रम एकदमै छोटो गर्नुपर्नेछ र आउने हाम्रा प्रमुख अतिथि र आज समीक्षा गर्न आउनुभएका विशिष्ट व्यक्तित्वहरू र हाम्रा अतिथिजीहरू र यहाँहरू सबैलाई एकपटक हार्दिक स्वागत गर्छु। र यो कार्यक्रम साह्रै छोटो हुनेछ भन्नेमा पनि विश्वास व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
श्री गणेशाय नमः गरौँ है त।
हार्दिक धन्यवाद। प्रमुख
बधाई छ यति मौकामा। बधाई शुभकामना पनि क्रियाशीलता सधैँ रहिरहोस् होइन।
स्रष्टा सम्मान कार्यक्रम पनि सम्पन्न भयो। अब प्रमुख व्यक्तित्वबाट स्रष्टा किरण आचार्यज्यू र यस कार्यक्रमको बारेमा के
होइन, पहिला यो प्रमुख अतिथि
प्रमुख अतिथिज्यूलाई चाहिँ सम्मान गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष राधेश्याम लेखकज्यूलाई म अनुरोध गर्दछु। शिक्षाको कुरा हुँदैछ। आजको यस परिचर्चा कार्यक्रमको मुख्य विषयवस्तु भनेको जरत्कारु उपन्यासमाथि चर्चा परिचर्चा हो। यो जरत्कारु हुने चाहिँ के रहेछ भनेर मैले डिक्सनरी पल्टाएर हेर्दाखेरि, शब्दकोश पल्टाएर हेर्दा भेटिनँ र पछि त्यो किताबको अलि भित्र गएर बुझ्दाखेरि के भयो भनेदेखि दक्ष प्रजापतिकी नातिनी नागकन्याको नाम रहेछ जरत्कारु। र यसरी किरण आचार्यज्यूले अहिलेसम्म जे जति उपन्यास लेख्नुभयो सबै यो पौराणिक कथा र पौराणिक पात्रहरूको जीवनमा आधारित रहेछ। र यही उहाँको विशेषता के भयो भनेदेखि पौराणिक कुराहरू जो हाम्रा पुस्ताले मात्र थाहा पाउन सकेका छन् र हामीभन्दा पछिल्लो पुस्तालाई यो विषयमा थाहा नहुन सक्छ, त्यस्तो बारेमा चाहिँ नि उहाँले पौराणिक पात्रहरूलाई अगाडि सारेर एउटा उपन्यास तयार गर्नुभएको छ। र उहाँका पुरानो अरू उपन्यासको बारेमा म यहाँ बोल्दिनँ। अहिले जरत्कारुको विषयमा चाहिँ नि यहाँ केही परिचर्चा गरिदिनु हुन म सर्वप्रथम आख्यानकार नयनराज पाण्डेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। मलाई उपन्यासमा बोल्नु त छँदैछ, थोरै नै बोल्छु त्यसबारेमा, तर मैले बोल्नुपर्ने अरू धेरै अतीतका कुराहरू छन्। किनभने किरण भाउजू भन्ने भन्छौँ हामी, अब लेखकलाई भाउजू भन्नुहुन्छ कि हुँदैन भन्नु होइन, किनभने त्यो बेग्लै व्यक्तित्व भइसकेको हो। मैले प्राय चाहिँ एकदम आफूभन्दा जुनियरहरूलाई पनि व्यक्तिगत कुराकानी हुँदाखेरि चाहिँ बहिनी या यस्तो यस्तो भनिए पनि सार्वजनिक रूपमा या फेसबुकमै कमेन्ट लेख्दाखेरि जी भनेर सम्बोधन गर्छु, किनभने त्यो एउटा सम्मान हो, एउटा बेग्लै व्यक्तित्वको रूपमा लिएको हो। भाउजू भन्दाखेरि फेरि जनार्दन सर पनि त्यसमा जोडिनु हुन्छ। तर अहिले आज म जोड्न चाहेँ, किनभने उहाँहरू मेरो व्यक्तित्वसित अत्यन्त नजिकबाट जोडिएको दुई व्यक्तित्व हो भन्ने मलाई लाग्छ। जब म लेखनमा भर्खर पाइला सार्दै थिएँ, क्याम्पसमा पढ्दै थिएँ, उहाँहरू दुवैसित मेरो एकदमै निकट सान्निध्य थियो। म कतिपटक त उहाँको त्यतिखेर घर हो कि डेरा थाहा छैन, गडेल गुरुबाको उसमा गएको पनि छु। जनार्दन सरले मलाई पढाउनु पनि भएको छ र अत्यन्तै स्नेह पाएको छु मैले उहाँसित। त्यतिखेर म क्याम्पसमा पढ्दाखेरि साहित्यिक गतिविधिमा लाग्ने भएकोले पनि होला मलाई सरहरूले मलाई एकदमै आत्मीयता दिनुहुन्थ्यो र त्यसले मलाई चाहिँ साहित्य क्षेत्रमा लागेर गलत गरिएन है, यो पनि कतै न कतै एप्रिसिएट हुने काम हो भन्ने कुरा चाहिँ एउटा गर्वबोध र भएको थियो। र त्यो मलाई लाग्छ त्यो कारणले नै मैले साहित्य क्षेत्रलाई अरू पेसामा नगएर पढ्न त कानुन पढेको थिएँ, लाइसेन्स अधिवक्ताको लाइसेन्स जुगौँ पहिला लिएको हो होइन, तर मैले आजसम्म एउटा तमसुक पनि लेख्ने काम गर्न सकिनँ, मैले गरिनँ। साहित्यमै दुःख सुख जे होस् मेरो रुचिको कर्म भए हुनाले यसैमा लागेँ र त्यसको पछाडि जनार्दन सर र किरण भाउजूको ठुलो योगदान छ भन्ने मलाई लाग्छ र त्यो योगदानलाई को सम्मानको लागि पनि मैले यहाँ आउनु नै थियो। जगतकारुको बारेमा बोल्नु त मलाई छँदै थियो। यद्यपि मलाई चाहिँ इमान्दारीपूर्वक भन्दाखेरि मलाई धेरै पौराणिक पात्रको विषयको उपन्यासले धेरैले छुँदैन। किन छुँदैन भने त्यसको कारण के छ भने कतिपय बिम्बहरू प्रतीकहरू हामीले केटाकेटीदेखि नै पढिआएका बुझिआएका छौँ र ती एउटा चित्र मानसपटलमा बनिआएको छ हाम्रो त्यो परिवेश पनि, त्यो पौराणिक परिवेशका कुराहरू पनि परिवेश पनि बनेको छ, वरिपरिका अरू पात्रहरू पनि बनेका छन्, बिम्बहरू पनि तयार भएका छन्। मलाई त्यस्ता पौराणिक कुराहरू मनपर्छ जहाँ चाहिँ विभिन्न माध्यमले प्रश्नहरू उठाइन्छ। ती प्रश्नहरू यस्ता हुन् जसले अहिलेको समकालीन समाजसित पनि प्रश्न गरिरहन्। ती प्रश्नहरू मार्फत, त्यतिखेर गरिएका प्रश्न मार्फत अहिले समकालीन समाजमा, समकालीन व्यथितिहरूमा, थिचोमिचोमा, विभेदहरूमा पनि त्यसले प्रश्न गरिरहोस् भन्ने लाग्छ। जगतकारू मैले सुरुमा पढ्दै जाँदाखेरि मलाई सुरु सुरुमा के लाग्यो होइन, यो त मैले पढिरहेकै कथा हो भन्ने लागिरह्यो, लागिरह्यो, लागिरह्यो। तर पछि गएर मलाई कहाँ झट्का लाग्यो भने जब त्यो जगतकारुमा चाहिँ विद्रोहको त्यो पत्नी जगतकारुमा विद्रोहको त्यो चेतना आउँछ र त्यो उसले आफ्नो जीवनलाई जुन किसिमले अगाडि बढाउने प्रण गर्छिन् त्यो नै यो उपन्यासको मर्म हो र शक्ति हो र सामर्थ्य हो र त्यसले नै यसलाई यो उपन्यासलाई जीवन्त बनाएको छ। नत्र त एउटा सरल कथा मात्रै भनिदिएको भए यो एकदमै कमजोर आख्यान हुन्थ्यो भन्ने लाग्थ्यो। तर उहाँले आफ्नो आख्यानलाई कमजोर हुन दिनु भएन, अत्यन्त बलशाली बनाउनु भयो र त्यो जरत्कारुको मार्फत चाहिँ हामीले अहिलेको समाजसित पनि त्यस्तै ज्वलन्त प्रश्नहरू उठाउनु भएको छ। भलै त्यो उहाँले त्यतिखेरकै पात्रहरूसित प्रश्न गर्नुभएको छ, त्यतिखेरकै परिवेशसित प्रश्न गर्नुभएको छ, ती प्रश्नको त्यो आवाज, प्रश्नको प्रतिध्वनि चाहिँ हाम्रो आजसम्म, आजको युगसम्म पनि, अहिलेको समाजसम्म पनि, अहिलेको समयसम्म पनि अनुगुज भइरहेको छ। त्यसकारण पनि जरत्कारु चाहिँ मलाई लाग्छ एउटा मसिनो कायाको महत्त्वपूर्ण कृति हो भन्ने लाग्छ। अलिकति पढ्दै जाँदा एक ठाउँमा दुईवटा पेज के रिपिट पनि भएको रहेछ, अलमल त्यो हुँदो रहेछ। तर किताबको भाषिक पक्ष पनि मलाई अत्यन्त शिखा बुकसित मेरो जहिले पनि गुनासो चाहिँ भइरहन्थ्यो, बडा चाहिँ के अरे भाषिक रूपमा एकदम गोलमाल भइरहन्छ। तर यो पुस्तकको भाषाले मलाई चाहिँ एकदमै प्रभावित गरेको छ, एकदम सलल बगेको छ र फिक्सनले जुन यो विषयवस्तुले जुन भाषा मागेको छ त्यसमा चाहिँ उहाँले निकै मेहनत गर्नुभएको छ जस्तो लाग्छ। कथालाई पढिसकेपछि त्यो जगतकारुको इमेज चाहिँ हाम्रो जीवनमा, हाम्रो मस्तिष्कमा रहिरहन्छ र त्यो पात्र चाहिँ हाम्रो स्मृतिमा चाहिँ अमर भएर बसिरहन्छ। राम्रो कृति त्यही हो जसले कथावस्तु र त्यसको पात्रलाई पाठकको मस्तिष्कमा सधैँका लागि स्थापित गरिदिन्छ। जगतकारु पढेपछि हामीले जगतकारुलाई बिर्सन सक्दैनौँ, उसले उठाएका मुद्दाहरूलाई बिर्सन सक्दैनौँ, उसले भोगेका दुःख सुख दुःखलाई बिर्सन सक्दैनौँ भने उहाँले चाहिँ त्यो पात्रलाई जुन अमर बनाउने काम गर्नुभएको छ त्यसको लागि म उहाँलाई एकदमै उपन्यासकारलाई अत्यन्त साधुवाद भन्न चाहन्छु। धेरै नबोलौँ किन अरू वक्ताहरूले पनि बोल्नुहुन्छ। प्रमोद दाईले चाहिँ त्यहाँ मिठो सुन्दर एउटा भूमिका पनि लेख्नुभएको, त्यसैमा होइन, त्यसैमा लेख्नुभएको छ, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। उहाँले त्यो उपन्यासको एकदमै त्यो सामर्थ्यलाई पर्गेल्नु भएको छ। अब यति भन्दै म किनभने अझ धेरै लामो कुरा, धेरै कुरा गर्न सकिन्छ यसको उपन्यासको बारेमा, विराट छ, सानो आकारको भए पनि यसले जुन बोक्ने विषयवस्तु र सन्देशहरू छ, सन्दर्भहरू छ, त्यो निकै विराट छ, त्यसकारण त्यो अर्को कुनै कार्यक्रममा नेपालगञ्जमा कहीँ भयो भने चाहिँ पक्कै पनि हामी विमर्श गरौँला। एकदम त्यो विमर्श भने यसरी औपचारिक रूपमा नबसेर एउटा गोलमेजसम्म सबै पढे पढेका मान्छे भेला हुने अनि एकअर्काले आफ्नो इम्प्रेसनहरू सेयर गर्ने, त्यस्तो गऱ्यो भने पनि बढी लाभदायक हुन्छ जस्तो लाग्छ। त्यस्तो छेडा आयो भने म आफ्नो कुरा भन्नेछु। तर म जगतकारू पढेर त्यो इमेज, पात्रको इमेज मेरो दिमागमा बसेको छ, उसको वस्तुस्थिति बसेको छ, उसको भगाइ बसेको छ र उसको विद्रोह चेत चाहिँ मेरो दिमागमा बसेको छ। त्यसले मलाई पनि प्रेरित गरेको छ भन्ने मलाई लाग्छ। सुन्दर उपन्यासका लागि उपन्यासकारलाई धेरै धेरै बधाई भन्न चाहन्छु। धन्यवाद।
एउटा आख्यानकारले अर्को आख्यानकारलाई, अर्को आख्यानकारको कृतिलाई संक्षेपमा अहिले नयनजीले आफ्ना अभिव्यक्तिहरू दिएर गइसक्नु भएको छ। मैले पहिले पनि जरत्कारुबारे बोलेको छु र कतिपय कुराहरू यो यसको भूमिकामै पनि छ। त्यसकारण मैले भूमिकाको शीर्षकमै भनेको छु, पौराणिक ऐनामा आजको यथार्थ। वास्तवमा जरत्कारु पढ्दाखेरि मलाई पात्रहरू मात्रै पुराना लागे, विषयवस्तु चाहिँ सबै नयाँ जस्तो लाग्यो। मेरै वरिपरि मैले देखिरहेका पात्रहरू, सम्भवतः त्यो जरत्कारु भनेको व्यक्ति मेरै घरको छेउको कुनै रामबहादुर थियो कि, अथवा यसमा भएका अन्य पात्रहरू। जरत्कारु श्रीमानको नाम पनि हो, श्रीमतीको नाम पनि हो। फेरि एउटा बुझ्नुपर्ने कुरो यहाँ के छ भने, जसको कथाको आधारमा यो उपन्यासको संरचना बुनिएको छ, लेखिएको छ, त्यसको मूल पात्र महिला जरत्कारु श्रीमती चाहिँ हुन्, तर उनको श्रीमानको नाम पनि जरत्कारु नै हो। कतै कतै पढ्दाखेरि कन्फ्युज कसैलाई हुन आवश्यक छैन, त्यो प्रश्न कथा पढ्दै जाँदाखेरि यो आफै छुट्टिन्छ। र पात्र मात्रै वास्तवमा यसमा चाहिँ दक्ष प्रजापतिको नातिनीपट्टिको सन्तानका कुराहरू छन् यहाँ। यो प्रत्येक पौराणिक पात्रहरूको कथा भन्नुभन्दा पनि यसले आजको समयसँग कसरी यो अन्तर्सम्बन्धित हुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। हामीले नेपाली साहित्यमा पौराणिक आख्यानमा आधारित थुप्रै पुस्तकहरू पढेका छौँ र ती पुस्तकहरू लगभग लगभग सबै अत्यन्त चर्चित भएका छन्। तपाईँ हामीलाई सबैलाई थाहा छ, मदनमणि दीक्षितको माधवी होस् अथवा विनोद प्रसाद धितालको योजनगन्धा, दुईटैले मदन पुरस्कार प्राप्त गरेका दुईटै यस्तै आख्यानमा आधारित, पौराणिक आख्यानमा आधारित कृतिहरू। त्यस पछाडि पनि उपन्यासहरू पौराणिक आख्यानमाहरू लेखिए। राजेश्वर देवकोटाको द्वन्द्वको अवसान, जुन चाहिँ महाभारतको कथामा आधारित छ, त्यस्तै कृष्ण धरावासीको राधा, अथवा त्यस पछाडिका अन्य कतिपय उपन्यासकारहरू, एकजना टेकनाथ दाहालको पनि मैले एउटा उपन्यास पढेको थिएँ, त्यसको नाम चाहिँ मैले अहिले ठ्याक्कै यहाँ बिर्सेँ। तर नेपाली साहित्यमा पौराणिक आख्यानमा आधारित उपन्यासहरू लेख्ने क्रम चलिरहेको छ। अहिले भर्खरै पनि केही दिन विराटनगरबाट आउँदाखेरि मलाई एउटा त्यहीँका लोकल साथीले लेख्नुभएको एउटा यस्तै उपन्यास प्राप्त भएको छ, मैले पढिसकेको छैन, त्यो पनि मसिनो छ। भनेपछि अहिले पनि हाम्रा अहिलेको पुस्ताका स्रष्टाहरू अथवा लेखकहरू पनि पुराण अथवा चाहिँ धार्मिक आख्यानहरूमा आधारित रहेर चाहिँ उपन्यासहरू लेख्न रुचाइरहेका छन् भन्ने देखिन्छ। हामी समाजलाई पौराणिक आँखाले पनि हेर्न सक्दो रहेछौँ र त्यसैको एउटा ज्वलन्त उदाहरण हो मलाई लाग्छ जरत्कारु। जरत्कारुलाई एउटा पौराणिक उपन्यास मात्रै हो भनेर हामीले थन्क्याइदिनु यो उपन्यासप्रति न्याय हुन्छ जस्तो लाग्दैन। अब अहिले उपन्यासहरूलाई अथवा साहित्यका विभिन्न विधाहरूलाई चाहिँ हेर्ने दृष्टिकोणहरू धेरै फराकिलो हुँदै आएका छन्। अनेक आँखाहरूले चाहिँ उपन्यासहरू अथवा साहित्यका विभिन्न विधाहरूको चाहिँ परिचर्चाहरू र त्यसको चाहिँ विश्लेषण हुन थालेका छन्। र मलाई लाग्छ यस उपन्यासलाई यदि हामीले विश्लेषण गर्ने हो भने नारीवादी चिन्तनका आधारमा पनि यसलाई चाहिँ अत्यन्त गहिरिएर अध्ययन गर्न सकिन्छ जस्तो लाग्छ। यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ त्यो हो। किनभने अघि नयनजीले सङ्केतात्मक रूपमा भनिसक्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ कहाँ आउँछ, जब जरत्कारुले आफ्ना पति जरत्कारुसँग विद्रोह गर्छ र उसबाट छुट्टिन्छ, हो त्यसपछि लाग्छ अब हामी अहिलेको समाजमा उभिएर यो उपन्यास पढिरहेका छौँ जस्तो लाग्छ। अर्थात् यो अहिलेको समाजमा जे जस्तो चित्रहरू, जे जस्तो चाहिँ हिंसा, प्रतिहिंसा, प्रतिद्वन्द्व, ईर्ष्या र अनेक किसिमका जुन विकृतिहरू, विसङ्गतिहरू देखिरहेका छन्, त्यो त हिजो पनि रहेछ, त्यो त निरन्तर चलिरहँदो रहेछ। र एउटा मान्छेले अर्को मान्छेप्रति जुन घात गर्छ त्यसैको कथा चाहिँ हामीले लेखिरहेका रहेछौँ। दुईटै पात्रको नाम जरत्कारो, अर्थात् मान्छेले मान्छेलाई नै प्रताडित गर्ने प्रवृत्ति जुन छ त्यसैको अन्ततोगत्वा कथा हो मलाई लाग्छ यो जरत्कारो। यसमा बहुविवाहको कुरा, दक्ष प्रजापतिले आफ्नो 13वटा छोरीको विवाह एकैजनासँग गरिदिएको छ, त्यहीबाट सुरु हुँदो रहेछ हाम्रो चाहिँ दुर्नियतिका कथाहरू। अहिले पनि त त्यो बहुविवाह छँदैछ। अहिले पनि श्रीमानबाट प्रताडित हुने महिलाहरू हजारौँको सङ्ख्यामा छन्। अहिले पनि हाम्रै समाजमा आफूले जन्माएका छोराछोरीहरूलाई पढ्नबाट वञ्चित गर्नेहरू बाबुहरू अझै छन्, यहाँ पनि छन्। र त्यो सबै यसो हेर्दाखेरि, समग्रमा हेर्दाखेरि के देखिन्छ भने अहिले हाम्रो समाजले भोगिरहेको जुन यथार्थ छ त्यसैको प्रतिबिम्बन चाहिँ एक प्रकारले जरत्कारुमा आएको छ। त्यसै कारणले मलाई लाग्छ यसलाई पौराणिक आँखाले पौराणिक कथा हो भनेर मात्रै हामीले चाहिँ थन्क्याउन हुँदैन। यसलाई हामीले कथा पुरानो छ, पौराणिक पात्रहरू छन्, तर यसमा उठाइएका कुराहरू सबै आजको समयसँग रिलेट गर्छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरो के हो भने हामी हाम्रो पारिवारिक सामाजिक संरचनामा प्रतिसत्ता हाबी भएको त्यो हिजो पनि थियो, अहिले पनि छ। त्यो निरन्तरता, त्यसको क्रमभङ्ग भएको स्थिति छैन। हामी धेरै क्रमभङ्ग कुराहरू धेरै नेताहरूले गर्नुभयो, तर त्यो क्रमभङ्ग चाहिँ आफ्नै पार्टीभित्र गर्न सक्नु भएको छैन, समाजमा कहिले गर्नुहुन्छ, त्यो सम्भवै छैन। हामीले देखेको यथार्थ त त्यही हो। र त्यो प्रतिसत्ताले जसरी नेपाली समाजमा चाहिँ जरो गाडेर बसेको छ त्यसैलाई उहाँले अत्यन्त गहिरिएर यसमा चाहिँ विभिन्न पात्रहरूका माध्यमबाट चाहिँ प्रस्तुत गर्नुभएको छ। यो कथा त्यतिमा मात्रै सिद्धिँदैन, सिद्धिनु चाहिँ होइन। त्यो विद्रोह जब जरत्कारुले विद्रोहको माध्यमबाट आफूलाई अलग गर्छ, अब त त्यसपछि सुरु हुन्छ लाग्छ मलाई लाग्छ, अबको नयाँ अध्याय त्यसपछि सुरु हुने। तर हाम्रो समाज अझै पनि त्यो घेरा नागेर अगाडि बढ्न सकेको अवस्था छैन। त्यसकारण चाहिँ अझै पनि हामीले यस्ता कथाहरूका माध्यमबाट नेपाली समाजलाई सचेत बनाउनु जरुरी छ। त्यसैको क्रममा मलाई लाग्छ जरत्कारु एउटा महत्त्वपूर्ण कृतिको रूपमा आएको छ। थुप्रै छन्, अथवा के अरे पारिजातको सकम्बरी, शिरीषको फुलको सकम्बरी, थुप्रै पात्रहरू छन्। अहिले मैले राखेको अथवा घामका पाइलाहरूको अमलेन्दु भट्टाचार्य, तपाईँहरूलाई याद छ कि छैन? यस्ता धेरै पात्रहरू छन् जो पात्र मात्रै रहेनन्, अब त्यो एउटा चरित्रको रूपमा चाहिँ उभिसकेको छ। हो, त्यो क्यारेक्टराइजेसन चाहिँ उपन्यास लेखनमा अथवा कथा लेखनमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जब पात्र सब पात्रमै मात्रै सीमित हुन्छ त्यो उपन्यास त्यति बलियो भएर आउँदैन। जब तपाईँ त्यो पात्रलाई एउटा क्यारेक्टरको रूपमा डेभलप गरेर अगाडि बढाउन सक्नुहुन्छ, त्यसपछि आख्यानलाई त्यो क्यारेक्टरले अगाडि बढाउन मद्दत गर्छ। मलाई लाग्छ जरत्कारुमा त्यो क्यारेक्टराइजेसन चाहिँ भएको छ, एउटा चरित्रको रूपमा त्यो आएको छ। र म फेरि पनि किरण आचार्यज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु यो उपन्यासका लागि।
दिनुभयो यो जगत जरत्कारुको विषयमा र यहाँले भूमिका पनि लेख्नुभएको छ र अहिले झन् स्पष्ट पारिदिनु भएको छ। किरण आचार्यद्वारा लिखित अहिल्या, परशुराम, जरत्कारुको विषयमा अहिले जुन यो कुरा उठिरहेको छ, यो पाठकले पनि नेपालमै छँदाखेरि त्यो किताब हातमा परेन र जब म छोराछोरी भेट्न केही समयको लागि बाहिर गएँ र 8 महिनाको अवधिमा म सिडनी भन्ने ठाउँमा चाहिँ छोरासँग बस्दाखेरि 35 दिन मैले बसेको रहेछु, 3 पटक गरेर 35 दिन बस्दाखेरि त्यो पारामाटा भन्ने ट्रेन स्टेसनमा एउटा चाहिँ लाइब्रेरी रहेछ, जुन एक दिन साँझ मेरो छोराले देखाइदियो र भोलिपल्ट म त्यहाँ किताब खोज्दै गएँ।
र नेपाली किताबहरूको चाहिँ छ कि छैन भनेर बुझ्दै जाँदाखेरि त्यहाँका उसले कर्मचारीले मलाई देखाइदिए, भारतीय पुस्तकहरूको पछाडि लाइनमा चाहिँ नेपाली पुस्तकहरू रहेछन्। त्यहाँ मैले 35 दिनमा मैले 12वटा किताब पढेको छु र 12वटा किताबमध्ये एउटा परशुराम पढेँ। परशुराम शूर हुन्, वीर हुन्, पराक्रमी हुन् भन्ने कुरा त हामीले थाहा पाएका छौँ, पढेका थियौँ, होइन? र अनि परशुरामले किन क्षेत्रीय वंशहरू नाश गर्दै गए भन्ने कुरो पनि हामी त्यति थिएन हामीलाई। जब मैले त्यो उपन्यास पढेँ, परशुरामको चाहिँ पराक्रम, शूर, वीर मात्रै होइन, उनी कति अभागी र उनी कति विक्षिप्त अवस्थामा पुगेर ती चर्तीकलाहरू गरेका रहेछन् भन्ने कुरा स्पष्ट भयो। त्यहाँ बस्दाखेरि मलाई यति खुसी लाग्यो, किरण आचार्यज्यूले मलाई यहाँ नदिनुभएको किताब मैले विदेशी भूमिमा गएर उहाँको किताब पढेर म आफू धन्य भएँ जस्तो लाग्छ। र त्यो 12वटा किताब पढेको, प्रत्येक किताब पढेको अपडेट चाहिँ म स्रष्टा किशोर पाडीलाई जाहेर गर्थेँ, बोधार्थ दिन्थेँ, उहाँ यहीँ अगाडि हुनुहुन्थ्यो। र दुईवटा किताबको चाहिँ नि मैले रत्न प्रजापतिको रित्तो रथ र अनि माया ठोकरीका कथाहरूको मैले संक्षिप्त चाहिँ पाठकीय प्रतिक्रिया पनि पठाएँ र शब्द पोस्टमा त्यो पोस्ट भएको छ। यसरी पौराणिक कथाहरूमा आधारित उपन्यास लेख्ने, होइन, मोफसमा बसेर साहित्यलाई साधन गर्ने एकजना महिला जो सम्मानित हुनुहुन्छ, उनी महिला आज किरण आचार्यलाई यो जरत्कारुको चाहिँ जन्म कसरी भयो, यो लेख्दा के कस्तो गर्नुभयो र उहाँले कसरी लेख्नुभयो, उहाँको केही मन्तव्यहरू उहाँकै मुखारविन्दबाट सुन्न चाहन्छौँ। किरण आचार्यज्यू।
हो। बिहा भएर आचार्य भएको। आदरणीय यस कार्यक्रमका सभापति महोदय, श्रद्धेय राधेश्याम लेकाली दाजु र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अत्यन्त विद्वान व्यक्तित्व र उसको शिक्षा विभागका पूर्व डिजी डाइरेक्टर जनरल र भाषा आयोगका अध्यक्ष र यो हाम्रो यो पूर्वीय वाङ्मयमा एकदमै दखल राख्ने व्यक्तित्व हुनुहुन्छ आजका प्रमुख अतिथिज्यू डाक्टर लवदेव अवस्थीज्यू र यस मञ्चमा उपस्थित हुनुभएका सबै गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। अनि हाम्रो शङ्कर भारती दाजु, प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्कीज्यू, राजकुमार बानियाज्यू, प्रमोद प्रधानज्यू, अनि त्यसपछि हामीहरूको सानो भाइ, छोरा, बाबु जे भनौँ असाध्यै प्रिय व्यक्ति नयनराज पाण्डेज्यू, हामीहरूको घर आँगनकै बच्चा उहाँहरू हुनुहुन्छ। र मैले सर्भिस जोइन गर्दा उहाँ चाहिँ नि उहाँको पिताजी मावि त्यहाँको असाध्यै प्रतिष्ठित माध्यमिक विद्यालयको हेडमास्टर हुनुहुन्थ्यो दिलराज सर। म उहाँलाई श्रद्धा टक्राउन चाहन्छु। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरू, हिरण्य दिदी हुनुहुन्छ, उहाँ दिदीले त्यहाँ तल राखेर मलाई यहाँ बस्दा अप्ठ्यारो पनि लागिरहेको छ। अनि त्यहाँबाट यहाँ सम्पूर्ण उपस्थितहरू हुनुहुन्छ, मेरा मित्रहरू हुनुहुन्छ, मेरा आफन्ती हुनुहुन्छ, मेरा श्रीमान हुनुहुन्छ, सबै हुनुहुन्छ, बहिनीहरू, ज्वाइँहरू सबै हुनुहुन्छ, सौदामिनी बहिनी हुनुहुन्छ, सन्ध्या बहिनी, कमला बहिनी, सबै बहिनी हुनुहुन्छ त्यहाँबाट। अनि त्यसपछि म सबैजना उपस्थितजनहरूलाई, सम्झीज्यूहरू, ज्वाइँहरू सबैजना र भाइहरू सबैजना हुनुहुन्छ, म यहाँहरूप्रति सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। पत्रकार बन्धुहरू सबैको नाम मैले लिन सकिनँ र यहाँहरू उपस्थित भइदिएर यो कार्यक्रममा मलाई असाध्यै नै कृतार्थ गर्नुभएको छ। अब जरत्कारुको कुरो जहाँसम्म छ, मैले यहाँहरूले भने जस्तै अहिले प्रमोद सरले धेरै कुराहरू गरिसक्नुभएको छ, नयनराज बाबुले पनि धेरै कुराहरू गरिसक्नु भएको छ। यसमा म लकडाउनको बेला थियो है कोरोनाको, अब के गर्ने त, न कहीँ जानु छ न आउनु छ, कोठामा बन्दको बन्द। त्यस बेलामा अनि मलाई बडा समस्या पऱ्यो हेर्नुहोस् है, अब बस्नु पनि नसक्ने, अनि मेरो त अब जातै मास्टर पऱ्यो हेर्नुहोस् है, 39 वर्ष, 39 years of my age, म चाहिँ स्कुलको प्राङ्गणमा बिताएको शिक्षक हो के। अनि विभिन्न भूमिकामा शिक्षकको रूपमा, हेडमास्टरको रूपमा, त्यसपछि सल्लाहकारको रूपमा गरेर अहिले भन्नुभयो। सो हो, वास्तवमा म शिक्षकको रूपमा मैले भूमिका निर्वाह गर्ने क्रममा मलाई असाध्यै दुःख पनि भयो। म बाँके जिल्लाको प्राविधिक, एकछिन म शिक्षासित पनि जोडिन चाहेँ यहाँहरूसित माफी माग्दै। त्यो बेलामा प्राविधिक विद्यालयको रूपमा सञ्चालन गर्ने म पहिलो हेडमास्टर हो। तर चाहिँ त्यसमा पनि एकदम ग्रहण लाग्यो, ए मेरो खुट्टा तान्ने कति थिए कति थिए मित्रजनहरू। अनि त्यो बेलामा ओभरसेयर खोलेकी थिएँ, त्यो ओभरसेयरलाई चाहिँ उनीहरूले फेज आउट गराइदिए के, त्यसलाई ल्याप्स गराइदिए त्यो कार्यक्रमलाई नै। अब मलाई कस्तो भयो होला, 48जना बच्चाको भविष्य बर्बाद भयो त्यो बेलामा। अनि मलाई देवदूत जस्तो, मलाई एउटा भगवान्ले जस्तो आएर टप्प टिपेर जुन भगवान्ले कष्टबाट सङ्कटबाट मुक्त गर्छन् त्यस्तै गरी गरिदिने मेरा आदरणीय श्रद्धेय व्यक्तित्वहरू प्राध्यापक डाक्टर जयराज अवस्थीज्यू, डाक्टर लवदेव अवस्थीज्यू, आजका प्रमुख अतिथिज्यू, उहाँहरूले त्यो कार्यक्रमलाई फेरि फर्काइदिएर मलाई चाहिँ नि कृतार्थ गर्नुभएको छ, ऋणी गराउनु भएको छ। त्यो ऋण म आजीवन तिर्न सक्दिनँ। त्यसले गर्दाखेरि आभार मात्र प्रकट गर्ने क्षमता छ मसित, त्यसभन्दा बढ्ता मैले कुनै हैसियत राख्दिनँ। र चाहिँ नि र त्यो यस प्रकार र भन्नुभएको थियो, हो त्यो स्विपर क्लासका बरफ बेच्ने केटाहरू थिए, के के थियो, थुप्रै लेबर क्लासका बच्चाहरू काम गरेर हुन्छ कि हुँदैन त, मधेसी कम्युनिटी पढ्दैन भन्ने मान्यता थियो हाम्रो बाँके जिल्लामा। त मैले त्यही कम्युनिटीमा काम गरेँ, उनीहरूलाई नै ल्याएर पढाएँ र त्यसपछिबाट त्यही कम्युनिटीको बच्चाहरू डक्टर भए, इन्जिनियर भए, चार्टर एकाउन्टेन्ट भए, अनि त्यसपछिबाट अनेक लोकसेवाहरूमा सफल, पाइलट बाहेक सबै भयो। अनि अहिले हरेक चाहिँ आयोगहरूमा पास गर्ने उनै छन्। अनि त बडा खुसी लाग्छ, सबैले गोडा ढोग्छन्, आमा भन्छन्। अनि मेरो जिन्दगीको विजय, मेरो जिन्दगीको प्राप्ति त्यो हो जस्तो लाग्छ। तर सबैभन्दा बढी सन्तुष्टि जब मैले साहित्य लेखन गर्न लागेँ, यसले मलाई आत्मीय सन्तुष्टि दिएको मलाई अनुभूत भएको छ। जरत्कारुको लेखनको क्रममा कोरोनाको बेलामा लकडाउन भयो, मसित धार्मिक किताबहरू थिएन, पढौँ पढौँ लागिरहेको थियो, त्यस्तै थियो, अनि अब थिएन। अनि पछि त्यहाँ मधेसी समुदायको पनि ब्राह्मणहरू थिए, मलाई किताब देऊ न बाबु भने, म अनि त्यहाँबाट अब पूजा गर्ने किताब दिने कुरो भएन, म तिम्रो घर आएर पढ्छु बा देऊ न भने, साह्रै गरेपछि अनि दिएँ। दिएपछि भागवत महापुराण र देवी भागवत महापुराण दुईवटा रहेछ। अनि भगवत महापुराण पढ्ने क्रममा अनि पढेँ पढेँ पढ्दाखेरि मैले जरत्कारुको कथा पढेँ। अनि त्यो सिम्पल लाग्यो। त्यसमा दुईवटा कथा थियो, अनि दुईवटा कथा थियो, कुमारी र कन्या।
मलाई
म यहाँलाई अलिकति स्पष्ट पार्न पनि चाहेँ। हामीहरूले कुमारी पूजा गरिरहेका छौँ, कन्या पूजन गर्छौँ। अहिले भर्खरै प्रमोद सरले पनि भन्नुभयो, yes of course I do admit it कि supremo of the society is male always. They are, तिनीहरू हुने गर्थे, अहिले पनि छन् र पछि पनि हुनेछन्। हामीहरू वास्तवमा just housewives, nothing more than that. अब आएर मैले यो पोइन्टमा पुगेकी छु कि हामी भने हाउसवाइफ नै रहेछौँ। त्यसले गर्दाखेरि चाहे जे गरौँ, लोग्नेलाई डिभोर्स गरेर गर्नुहुन्छ कि अर्को लोग्ने राम्रो पाइन्छ कि पाइँदैन, त्यहाँ पनि त कुनै ग्यारेन्टी छैन। यहाँ त समस्या धेरै छ के छ मान्छेको लाइफमा। न जन्मेको हाम्रो घर आफ्नो छ, न हाम्रो बाबुआमा कहिले आफ्नो भए, न त्यो बाबुआमाको प्रोपर्टी कहिले आफ्नो भयो, न लोग्नेको घर आफ्नो छ, न लोग्नेले कहिले हृदयबाट स्वीकार गर्छ। के छ त हाम्रो स्थिति? त्यसले गर्दाखेरि जब मैले त्यहाँबाट कन्या र कुमारी दुईवटा मैले फेला पारेँ, हेर्नुहोस्। कन्या भने को रहेछ त भनेदेखि जरत्कारु। कसरी कन्या भइन् त? कन्या पूजन गर्छौँ हामीहरूले, तर कसलाई पूजा गरिरहेका छौँ? We don't know. किन पूजा गरिरहेका छौँ? We don't know. Just we are worshipping, किनभने हाम्रो एन्सेस्टरले पूजा गरिरहेको थियो, पूर्वकालदेखि पूजा भइरहेको थियो। That's we are worshipping, worshipping is our system, custom. कुनै रिप्लाई छैन हामीसित। यस्तो कसरी हुनसक्छ? अनि हामीहरूले कुमारी भनेर भन्छौँ। मैले प्रमोद प्रधान सरसित पनि प्रश्न गरेकी थिएँ, तर मलाई काठमाडौँको नेवारको बारेमा जानकारी भएन भन्ने कुरा उहाँले भन्नुभएको थियो जरत्कारु लेख्ने क्रममा कि कुमारी को थिइन् त आखिर। अनि यहाँको जुन कुमारी छिन् जिउँदो देवी, कुमारी युद्धसित सम्बन्धित छिन् अथवा सङ्गीतसित सम्बन्धित थिइन्, त्यो पनि थाहा छैन आजसम्म। मलाई यो अलि मैले गल्ती गरेकी छु यहाँनिर, मैले सोधेकी छैन। यो रिसर्चको क्रममा मैले यो गर्नुपर्ने थियो, यो मेरो असाध्यै ठुलो भुल भएको छ। त कुमारी दुईटी रहेछन्, म यहाँलाई अनुरोध गर्न चाहेँ, एउटी कुमारी एउटी कन्या। कन्या भनेकी जरत्कारु, जसलाई हामीहरूले आज कन्याको रूपमा पूजा गरिरहेका छौँ, ती चाहिँ नि जरत्कारु रहेछन्। उनलाई किनभने यो जब उनको second part of her life when started, जब चाहिँ नि उनको जिन्दगीको आधा भाग जब लोग्नेले ह्युमिलेट गर्छ, केवल बच्चाको लागि उसित विवाह गरेको छ, उसको गर्भको लागि एउटा सौदा गरेको छ, उसले विवाहको नाममा उसको गर्भको प्रयोग गरेको छ लोग्नेले, उसमाथि कत्रो ठुलो अन्याय भएको छ। ऊ राजकुमारी थिए, राजासित विवाह हुन सक्थ्यो, राजा कश्यपको छोरी, कश्यप ऋषि होइन, ऊ चाहिँ नि राजा हो, अमरावतीको राजा हो, अनि दक्ष प्रजापतिको ज्वाइँ हो, दक्ष प्रजापति ब्रह्माको छोरा। त्यस्तो उसको छोरी त्यत्रो सशक्त पावरफुल, ऊ पनि एकदम विदुषी, त्यस्तो व्यक्तित्वलाई उसले चाहिँ राजासित विवाह गर्न सक्थ्यो, तर गरिएन। किनभने राजासित विवाह गर्नुपर्दा हजारौँ स्वास्नी, अनि उसो युद्धमा जानुपर्ने, त्यसले गर्दा ऊ लोग्नेको सानिध्य प्राप्त गर्न चाहन्थे, लोग्नेको प्रेम प्राप्त गर्न चाहन्थे। त्यसले गर्दा म बरु सामान्य व्यक्तिसित जीवनयापन गर्छु, तर म राजासित गरेर यो म त अधुरो जिन्दगी म चाहिँ व्यतीत गर्दिनँ भनेर ऊ डिटरमाइन्ड भएर एउटा गरिब व्यक्तिसित उसले विवाह गरिन्। र उसको उद्देश्य के थियो भने खालि सन्तान प्राप्त गरेर आफ्नो मोक्षलाई, पितृलाई मोक्ष गर्ने मात्र उसको चाहिँ स्वार्थ थियो भने यतापट्टि ऊ उसको प्रेम पाउन चाहन्थे। यी दुईटाको बिचमा यस्तरी पहिलाबाट नै यो कन्ट्राडिक्सन रहेछ। This is the real story. मैले लेखेको कलम मेरो चल्यो, तर यो वास्तविक कथा थियो कुनै दिनको। अनि त्यतिखेर पनि स्त्रीहरू प्रताडित थिए। अर्थात् जुन आजको समाजमा घटेको घटना छ, जहिलेबाट मानव समाज सुरु भयो तहिलेबाट यो घटनाहरू पनि घट्न सुरु भयो। यो कहिले पुरानो पनि हुँदैन, कहिले सदा नयाँ रहिरहन्छ र कहिले नयाँ पनि हुँदैन, सदा पुरानो रहिरहन्छ। किनभने यी घटनाहरू पात्र बदलिन्छन्, घटना कहिले पनि बदलिन्न, भावना कहिले पनि बदलिन्न, न शोषण बदलिन्छ, न दमन बदलिन्छ, न प्रेम बदलिन्छ, केही पनि बदलिन्न। मैले त्यस्तो पाएकी छु। अनि त्यसपछिबाट गरेपछि उसले चाहिँ जब धोका दिएपछि उसलाई चाहिँ अनि उसलाई छोडेर जान लागेपछि अनि उसलाई बाधा हुन्छ, लोग्नेले छोडेर जाँदा कस्तो भयो होला, प्रेग्नेन्ट छ आफू, अब गर्ने के, न लोग्नेको सम्पत्ति छ न केही छ न केही छ। अनि त्यसपछिबाट उसमा एउटा विद्रोहको भावना जागेपछि अनि उसले गएर चाहिँ के गर्छिन् त भने उपन्यासमा सबै मैले बयान गरेको छु। र उसलाई लास्टमा जब उसले चाहिँ नि उसमा गइसकेर यो के अरे कस्तो म त बिर्सिन्छु असाध्यै नै, गएर चाहिँ पुष्कर क्षेत्रमा गएर उनी तपस्या गर्छिन्, भगवान् उसको विष्णुको तपस्या गर्छिन्। अनि तपस्या गरेपछि उहाँ खुसी भएर उहाँले आएर पहिलो प्रथम पूजा गर्नुहुन्छ कन्या। यद्यपि एउटा छोरा प्राप्त गरिसकेकी छन्, तथापि यिनी कन्या हुन्, यिनलाई कन्या मान्नुपर्छ भनेर उहाँले पूजा गरेर पुष्कर क्षेत्र वरिपरिका मान्छेहरूलाई पूजा गरेर कन्याको रूपमा उनलाई पूजा गरेर कन्या भनेर त्यसपछिबाट कन्या भनेर पूजन गर्ने चलन त्यसपछिबाट चलेर यस प्रकार हामीहरूले कन्या पूजन गर्न सुरु गरेको छौँ। र जसलाई हामीले कन्या भनेर पूजा गरेका छौँ त्यो जरत्कारु हुन् भनेर मैले कथाको माध्यमबाट उनको वास्तविकता र हामीहरूको जुन समाजमा आएको परम्परा थियो, जुन चलन थियो, त्यसलाई जानकारीमा आओस् सबैको भनेर मैले त्यस कारणले गर्दाखेरि यो लेखेँ। अब रह्यो मैले कुमारी चाहिँ मैले यो उपन्यासको विषयवस्तु होइन, मैले कुमारीको बारेमा लेखेकी पनि छु र फेरि पनि यहाँहरूलाई लेखेर यहाँहरूको समक्ष मैले प्रस्तुत गर्ने बाचा पनि गर्छु। अनि त्यसले गर्दाखेरि र यसमा मैले अर्को कुरो जस्तो यहाँहरूलाई this is unnecessary in the novel, you may think so होइन, किनभने मैले ब्रह्माण्डको उत्पत्तिको बारेमा पनि लेखेकी छु। त्यो साङ्ख्य दर्शनले जुन पाँचवटा तत्त्व भनेको छ, सुरुको पुरुष प्रकृति, अनि त्यसपछिबाट मनस, बुद्धि, अहङ्कार भनेर जुन छ त्यो के हो त भन्ने क्रममा मैले बुझ्दै बुझिनँ। यो 25 तत्त्व याद गर्नु भएन, तर यो पाँचवटा तत्त्वको अर्थ मूल के हो त भन्ने कुरा बुझेन। जब मैले ऋग्वेद पढेँ, ऋग्वेदको नासदीय सूक्त पढेँ, त्यसपछिबाट मलाई एकदम पिक्चर क्लियर भयो। त्यति मात्र होइन, मैले फेरि साइन्स स्टडी गरेँ, फिजिक्स पनि मैले पढेँ। त्यो पढिसके पछाडि मलाई क्लियर भयो कि मैले त खालि ब्रह्माण्डको उत्पत्तिको सिद्धान्त ब्याङ थ्योरी अर्थात् बिग ब्याङ थ्योरी, मैले ब्याङ भन्ने गरेको छु, बिग अल्छे थोरै बोलौँ भनेर, अनि बिग ब्याङ थ्योरी मैले मात्रै जानेकी थिएँ। तर अर्को स्ट्रिङ थ्योरी पनि रहेछ। स्ट्रिङ थ्योरी त यही पो रहेछ त, जुन ब्रह्माण्ड अर्थात् साङ्ख्य दर्शन जुन वर्णन गरेको छ, अर्थात् ऋग्वेदमा जुन वर्णन गरिएको छ, अर्थात् चाहिँ स्ट्रिङ थ्योरी जसलाई चाहिँ पश्चिमाहरूले भन्ने गरेका छन्, त्यो चाहिँ त के रहेछ त भन्नुहुन्छ, यही सबै एउटै थोक रहेछ। भनेपछि यो हाम्रो प्रोपर्टी उनीहरूले आफ्नो नामको ठप्पा लगाइरहेको छ भनेपछि यो त हामी त कस्तो मूर्खतापूर्ण काम गरेका रहेछौँ, अथवा हामी कहाँ छौँ त, हामीले के सोचिरहेछौँ, के हेरिरहेछौँ, किन पढ्दैनौँ त आफ्नो कुरो। मलाई यो कुरा बडा अजिब लाग्यो। अनि यो कुरो मैले यसमा एड गर्नुपर्छ भनेर अब कसरी गर्ने त भनेपछि फेरि भूमिका तयार पार्नु परेर अनि मैले भूमिका तयार पारेँ। अब त्यो भूमिका कतिको जीवन्तता छ, त्यसमा म्याजिक कतिको गर्छ चाहिने विद्वान मित्रहरूलाई जानकारी होला। त्यसले गर्दाखेरि उहाँहरूले नै यस कुरालाई राम्ररी भन्न सक्नुहुन्छ। तर त्यसरी गर्दा मैले त्यो लेखेकी छु र यसमा दर्शनका कुराहरू पनि छन्, त्यसमा पनि अब अभिरुचिका कुराहरू हुन् आफ्नो कुरो त्यो पनि। त्यसले गर्दाखेरि मूल कुरो जरत्कारु प्रत्येक स्त्री हो, जरत्कारु प्रत्येक स्त्रीको कथा हो, प्रत्येक स्त्रीको व्यथा हो र प्रत्येक स्त्रीको एउटा विद्रोह पनि हो। हामी नै स्रष्टा हौँ। मैले जरत्कारुमा बोलेकी छु, उहाँहरूले त्यो कुरो समयको अभावले गर्दा होला सायद बोल्न चाहनु भएन। हामी नै स्रष्टा हौँ जरत्कारुले भनेकी छन्। हामी एउटा पुरुषले हजारवटा लाखवटा स्त्रीसित शारीरिक सम्बन्ध राखोस्, भोग गरोस्, के ऊ कहिले गर्भवान बन्न सक्छ? कहिले गर्भवान पुरुष बन्न सक्छ? सक्दैन। तर हामी बन्न सक्छौँ। हामीलाई सृष्टिले, हामीलाई ब्रह्मले, हामीलाई सृष्टिले हामीलाई त्यो पावर दिएको छ, हामीहरू त्यसरी इम्पावर गरेको छ कि हामीहरूले गर्भधारण गर्न सक्छौँ, हामीहरूले बच्चा जन्माउन सक्छौँ। त्यसले गर्दा that's why we are the creators भनेर मैले जरत्कारुको मुखबाट बोलाइदिएकी छु त्यो कुरो। त्यसले गर्दाखेरि स्त्री कमजोर छैन, चाहे हाम्रो बाबुआमा हाम्रो होस् नहोस्, मुखले ठिक्क किन नपारोस्, घर बिग्रेर गए त्यही बाबाआमाले हेर्छन्। त्यसले गर्दाखेरि चाहे हामीलाई हाम्रो लोग्नेले चाहिँ नि मुखले ठिक्क पारोस्, घरको काम गर्ने मात्रै, यो घरको मात्रै हो, यो only for she is made for only household work and to bear the children, त्यति मात्रै भन्ने कुरा सोचिन्छ। हामीहरूलाई त्यही सोचिए तापनि हामी पावरफुल छौँ, हामीहरू धेरै गर्न सक्छौँ। तर हामीमा आफूले आफूले चिन्ने क्षमता हुनु पर्यो। जरत्कारु त्यो सबै भूमिका निर्वाह गर्दा गर्दै पनि जरत्कारुले के गरिन् त भनेदेखि आफूलाई स्थापित गरी छाडिन्। दुनियाँमा संसारले के कुरा प्राप्त गर्नको लागि के कुरा दिनुपर्छ, जहिलेसम्म सोसाइटीलाई के कुरा कन्ट्रिब्युट गर्न सक्दैनौँ के कुरा फेरि हामीलाई प्राप्त हुन सक्दैन। अर्थात् कर्मफलको प्राप्तिको लागि जरत्कारुले केही कुरो दिन्, उसले सङ्गीत सिकाइन्, उसले शिक्षा सिकाइन्, शिक्षालाई सोसाइटीलाई सङ्गीत सिकाउँदै हिँडिन्, शिक्षा सिकाउँदै हिँडिन्। जिन्दगीमा आनन्द पनि छ, प्रेम पनि छ। अनि त्यसले गर्दाखेरि सधैँभरि हा हो युद्ध मात्र होइन भनेर उसले सबलाई चाहिँ जब ज्ञान चाहिँ बाँड्दै हिँडिन् अनि बल्ल सोसाइटीले उनलाई कन्याको रूपमा पूजा गर्यो। त्यस कारणले गर्दाखेरि हामीहरूले सोसाइटीमा प्रेम नै ठुलो कुरो हो, आनन्द नै ठुलो कुरो हो, आनन्द नै ब्रह्म हो, ज्ञान नै ब्रह्म हो भन्ने कुरो यहाँहरूमध्ये सबैलाई जानकारी छ। र भर्खरै नयाँ वर्ष अझै छौँ, यो सुरुवात यही महिनामै हो अझै, त्यसले गर्दा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि सबैलाई अर्पण गर्न चाहेँ। र यहाँहरू सबैको कल्याण होस्, सबैको उत्तरोत्तर प्रगति होस् भन्दै यहाँबाट चाहिँ नि म बिदा हुन चाहन्छु। माता जरत्कारुले, माता कन्याले सबैको रक्षा गर्नुहोस्। धन्यवाद, नमस्कार।
प्रकाश पारिदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो। सहज अवस्थामा त सर्जकहरूले कविता लेख्छन्, कथा लेख्छन्, उपन्यास लेख्छन्, तर असहज अवस्थामा कोभिडको समयमा पनि उहाँले आफ्नो सृजनालाई निरन्तरता दिन सक्नुभयो, त्यसको लागि बधाई छ। र योभन्दा अगाडिको कार्यक्रममा हाम्रा अहिलेका अध्यक्ष, यहाँ सभापतित्व गरिरहनु भएको अध्यक्षले भन्नुभएको थियो, उहाँलाई सुझाव दिनुभएको थियो अब सुपर्णखाको विषयमा लेख्नु भनेर, त्यो फेरि मैले स्मरण गराउन चाहेँ। अब हामी शुभकामना मन्तव्यको क्रममा छौँ। छोटो मिठो 2 मिनटभन्दा बढ्ता नहुने गरी शुभकामना मन्तव्य दिनु म प्राधा गोविन्द मानसिंह कार्कीज्यूलाई म अनुरोध गर्दछु।
2 मिनट लामो
उस्तै पऱ्यो भने घन्टो पनि लामो, तर अब 2 मिनट पनि नलाउने त्यो खालको।
त्यो माइक माथि उचाल्नुपर्छ।
धन्यवाद छ साहित्यिक पत्रकार सङ्घका अध्यक्ष, जसको नेतृत्वमा आज कार्यक्रम भइरहेको छ, परिचर्चा कार्यक्रम, राधेश्याम ढेकालीज्यू, प्रमुख अतिथि डाक्टर लवदेव अवस्थी, स्रष्टा किरण आचार्य, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरू। अहिलेसम्म किरण आचार्यका तीनटा उपन्यासहरू हाम्रो हातमा परेका छन्, मेरो पनि हातमा परेका छन् तिनटै उपन्यास। एउटा परेको थिएन, यही जरत्करु परेको थिएन। त्यो पछि भर्खरै उहाँसँग योभन्दा अघिल्लोचोटिको भ्रमणमा होला किरणजी, किताब मैले मागेको थिएँ नि जरत्करु, अनि उपलब्ध गराउनु भएको थियो। तर दुईटा कृतिको बारेमा बोल्ने मान्छे मै हुँ है फेरि, परशुराम र अहिल्याको बारेमा। र यी तिनटा उपन्यासहरूले के पुष्टि गर्छन् त भन्दाखेरि उहाँले पौराणिक साहित्यमा विशेष जोड दिँदै हुनुहुन्छ, खास गरी उपन्यास उसमा क्षेत्रमा। र यी तिनटै शीर्षकको उपन्यासहरूको शीर्षकले के बताइरहेछन् त भन्दाखेरि शक्तिशाली पौराणिक पात्रहरूलाई छान्नु भएको देखिन्छ। चाहे परशुरामको कुरा गरौँ, परशुराम त्यस्तै खालको जबरजस्त सङ्घर्ष गर्ने त्यो नेतृत्वदायी भूमिका निभाउने व्यक्ति रहेछन्, त्यो मलाई थाहा छैन, उहाँकै किताबबाट मैले पढेको। म त्यस्तो धार्मिक ग्रन्थहरू यताउति हेर्ने मान्छे होइन। अहिल्याको बारेमा पनि उहाँकै किताब पढेर मैले जानेँ र बोलेँ पनि, परशुरामको बारेमा त्यही किताब पढेर जानेको। जरत्करु पनि अब त्यो हेर्दैछु म, अब अर्को समय आउँदाखेरि गरौँला। परशुरामको सायद यस्तो कार्यक्रम भयो भने म पुरानै तयारी छ मेरो त्यो चाहिँ, दुइटाको चाहिँ अहिल्याको चाहिँ।
एउटा व्यक्ति पर्सनलाई पर्सनलाइज गरेर चाहिँ उहाँले त्यो कृतिको नाम त्यही शीर्षकमा, त्यो व्यक्तिको शीर्षकमा, एकजना दुईजना महिला एकजना पुरुष, सायद अब अर्को पनि आउँदैछ अरे महिलाको नै पार्वती होइन, आऊ शैलसुते, ल महिलाको नै उसमा आउँदैछ। भनेपछि उहाँका यस खालका पौराणिक साहित्यमा आधारित भएर वास्तवमा यो संस्कृत साहित्य भनेको कत्रो ठुलो बृहत् साहित्य हो त। हाम्रो हजुरआमा हो संस्कृत भनेको। संस्कृत, प्राकृत र नेपाली, संस्कृतबाट चेन्ज भएर प्राकृत हुन्छ अनि नेपाली, वृक्ष रुख रुख हुन्छ क्या, यसरी आउँदो रहेछ। त त्यो साहित्यले आजसम्म, त्यो त एक जमानामा कसैको सिर्जना हो नि त, चाहे महाभारत भनौँ, चाहे गीता भनौँ, चाहे पुराण भनौँ, जुनसुकै भनौँ, संस्कृतमा लेखिएका सबै ग्रन्थहरू के हुन् त भन्दाखेरि चाहिँ एक जमानामा साहित्य थिए, कसैको सिर्जना हुन् तिनीहरू, तर आज हाम्रो लागि एउटा बाटो देखाउने धार्मिक ग्रन्थको रूपमा स्थापित भए। हामीले त्यसलाई भोगेर त्यो उहाँलाई चाहिँ मानेर चाहिँ हामी अगाडि बढ्ने एउटा हाम्रो संस्कार परम्परा रीतिथितिलाई डोर्याउने ती ग्रन्थहरूको रूपमा स्थापित भए। र ती ग्रन्थहरूमध्ये भित्रबाट अध्ययन गरेर वास्तवमा धेरै गाह्रो होला यो। उहाँले एकचोटि भन्नुभएको छ म इन्डियातिर कति ठाउँमा गएको छु, अझ जरत्कारुको बारेमा बुझ्नको लागि त के कति ठाउँमा होला त, धेरै धेरै डिटेल इन्फर्मेसन छैन होला, त्यो लिनको लागि धेरै ग्रन्थहरू हेर्नुपर्ने होला। परशुरामसँग पनि गाँसिएको हुँदो रहेछ है, परशुराम र जरत्कारुको सन्दर्भ गाँसेर आएको हुँदो रहेछ। त एकले अर्कोलाई अध्ययनमा के पनि गरेको छ, तर के त भन्दाखेरि यो जटिल प्रक्रिया हो। र यसरी पौराणिक उपन्यासको सिर्जनामा उहाँ लागिराख्नु भएको छ, चौथो सिर्जना आउँदैछ। खास गरी उपन्यास साहित्यमा, अरू साहित्यको सिर्जना के गर्दै हुन्छ त्यो चाहिँ म अहिले सोध्छु। र जे होस्, यो हाम्रो नेपाली साहित्यलाई पौराणिक साहित्य सिर्जना गरेर अब एउटा मुख्य कुरो चाहिँ मैले लास्टमा भनेको के छ भन्दाखेरि त्यो एकचोटि लेखिएको सिर्जना हो त्यो, ती उहाँले जुन सिर्जनामा आज उपन्यास लेख्दै हुनुहुन्छ ती तयार भइसकेका सिर्जना हुन् र उहाँले लेख्नुभएको नयाँ उपन्यास त्यो सिर्जनामा ती पुराना कुराहरूका के नयाँ कुरा छन् त? सोही सोही कथाको कथै सारिदिने हो भने त के अर्थ हुँदैन, किनभने त्यो पात्र त एक जमानामा स्थापित भइसकेको छ नि त। जरत्कारु भन्ने पात्रलाई ग्रन्थमा स्थापित गरिसकेको छ, परशुरामले गरिसकेको छ, त्यो हामीलाई नयाँ कुरा हुँदैन, सबैले सुनेकै कुरा हुनसक्छ। तर ती चिजहरू ती मान्छेहरूको बारेमा उहाँले के कस्ता कुराहरू ल्याउनु भयो र त्यो सन्दर्भ चाहिँ आजको स्थितिमा समय सापेक्ष छ कि छैन, त्यो कुरा मात्रै पुरानो मात्रै कुरा गरेर त्यो त्यति त्यसको महत्त्व हुँदैन। जति महत्त्व चाहिँ त्यो सन्दर्भलाई आजको समसामाजिक परिवेशसँग जोडेर चाहिँ उहाँले चर्चा गरिदिनु भयो भने यसको बेग्लै अर्थ र महत्त्व रहन्छ। सम्भवतः यस तिनटै कृतिहरू हेर्दाखेरि उहाँ यसमा सफल हुनुहुन्छ र आगामी दिनमा पनि यो पार्वती पनि छिटै आओस् र यसरी नै बोल्ने मौका पाऊँ। यहाँलाई हार्दिक बधाई, शुभकामना।
साहित्यिक पत्रकार सङ्घको तर्फबाट र हामी सम्पूर्ण उपस्थित साहित्यिक मनहरूको तर्फबाट हार्दिक बधाई, शुभकामना र यहाँको कार्यकाल सफल होस्, सृजनात्मक कार्यहरू गर्न सक्नुहोस्, शुभकामना। वियोगी बुढाथोकी, धन्यवाद।
बल्दो चाहिँ म छैन, जल्दो चाहिँ छु। आजको यो किरण आचार्यज्यूको उपन्यास जरत्कारुको परिचर्चा कार्यक्रमको सभापतिज्यू, हाम्रो किरण दिदीको चाहिँ यो मञ्चमा कार्यक्रम भएको चौथो पटक होइन, चारैचोटि म उपस्थित भएको छु, मञ्चमा पनि बसेको छु, खादा ओढेको छु, खाजा खाएको छु, भात पनि खाएको छु है। त्यस कारण मलाई एकदम फापेको छैन, त्यो भएर यहाँ बोलाउने बित्तिकै म आइपुगिहाल्छु है। तपाईँहरू पनि सायद त्यस्तै हो कि है। ठिक छ। आजको कार्यक्रमको प्रमुख अतिथि लवदेव अवस्थीज्यू, त्यसपछि किरण दिदी, किरण दिदीको चाहिँ अब मलाई यति आशीर्वाद छ कि 6-7वटा किताब मलाई त बाहेक कसैले पनि सम्पादन गर्नु हुँदैन भन्नुहुन्छ, किनभने म त्यो एउटा उहाँको फलामे अनुशासनमा बस्न रुचाउने मान्छे भएको हुनाले।
अनुशासन पनि फलामे भएछ।
र मञ्चमा आसीन अब हाम्रो प्रमोद दाई र हाम्रो कार्की दाई चाहिँ स्थायी चर्चाकार हो यो हाम्रो किरण आचार्यको है। उहाँहरू हरेक कार्यक्रममा चर्चा गरिरहेको छु, म पनि त्यसको हिस्सा म पनि छु होइन, मैले त गर्ने नै भएँ।
अब नेपाली लेखक सङ्घका नवनिर्वाचित अध्यक्ष बिएन बुढाथोकीज्यू, उपन्यास समाजका अध्यक्ष शङ्कर भारतीज्यू, हाम्रो नेपालगञ्जीय होइन साइनो भएको एउटा वरिष्ठ कथाकार, उपन्यासकार, सिद्धहस्त आख्यानकार हाम्रो नयनराज पाण्डे दाई। नयनराज पाण्डे दाईलाई अलिकति ऊ भयो, त्यो कन्फ्युजन किन भयो भन्दाखेरि अब उहाँको उपन्यासमा सबै चाहिँ भूमिका चाहिँ प्रमोद प्रधानले लेखिदिनुहुन्छ होइन। अनि योमा हो कि त्योमा, मैले तेस्रोमा,
सबैमा छैन, अहिल्यामा छैन,
अहिलेमा छैन अरे,
अब तेस्रोमा पनि लेख्ने हो कि दाई भन्दाखेरि दाईले अलिक जाँगर देखाउनु भएन कि अथवा के गर्नुभयो होइन, त्यो भयो।
मैले नलेखौँ भनेको दोहोरी।
र यहाँ एकदमै गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। अब मेरो समय त लगभग सकिसक्यो, मैले वास्तवमा सम्बोधनबाटै सिद्ध्याउने विचार गरेको थिएँ। र अब किरण दिदीको बारेमा मैले भन्नुपर्दाखेरि एउटा भजन म सधैँ सुन्छु कि यो हरि अनन्त हरि कथा अनन्ता भन्ने, त्यस्तै एउटा किरण दिदी भनेको चाहिँ त्यो एउटा त्यो रूपमा बुझ्छु कि म। असाध्यै विदुषी, कुनै पनि चिजलाई असाध्यै एकदम गहनताका साथ बुझ्ने, विशद अध्ययन गर्ने उहाँको त्यो एउटा स्वभाव छ। निरन्तर फेरि अब कारखानै जस्तो गरेर लेखेको लेखै लेखेको लेखै, अब कति अथक एउटा लेखक क्या, सायद अब सिद्धि प्राप्त गर्ने लेखकहरू यस्तै हुन्छ होला, मलाई त्यस्तो लाग्यो। र अब यो जरत्कारु भन्ने चाहिँ मैले यो महाभारतको 13औं अध्यायमा एउटा आदि पर्वको आस्तिक पर्व भन्ने त्यसमा मैले थोरै अलिकति पढेको थिएँ। त्यो किताब त्यति सानो थोरै कुराहरूलाई कसरी किताब बनाउन सक्नुभयो होला भनेर म चाहिँ एकदम विस्मयमा परेको थिएँ। त्यो उहाँसँग अरू तिनवटा उपन्यासमा अरू थप काम गर्दाखेरि मलाई के लाग्यो भने एउटा झिनो कथावस्तु भए पनि दिदीलाई पुग्छ, दिदीले त्यसलाई औपन्यासिकता दिनलाई कुनै कसर बाँकी राख्नुहुन्न। उहाँको आफ्नो विद्वता, तार्किकता, अध्ययन सबै कुराहरू त्यसमा हुन्छ। तपाईँहरूले अब पढ्नु भएको छैन भने पढ्नु होला होइन, पढिसक्नु भएको छ भने दोहोऱ्याउनु पनि मिल्छ उहाँको किताब, त्यस्तो मिठो तरिकाबाट लेख्नुहुन्छ। असाध्यै त्यो तार्किक छ, असाध्यै त्यो शास्त्रको ज्ञान असाध्यै धेरै छ दिदीमा। धार्मिक भनेर अब त्यो धार्मिक मात्रै होइन, दिदीले चाहिँ त्यो मूल्य स्थापना गर्ने होइन, जरत्कारुको चाहिँ एउटा चरित्रको मूल्य स्थापना चाहिँ यो जरत्कारु उपन्यासमा भएको छ। अब मैले अब धेरै बोलेर केही कामै छैन, किनभने सुन्दा सुन्दा पनि मान्छेलाई थकै लाग्छ है। अब म्याक्सिमम् 5 मिनट हो बोल्ने भनेको, 5 मिनटमा बोल्न अब त्यस्तै बोलकरले बोल्छ, नत्र हामी जस्ताले त कहिलेकाहीँ 5 मिनट 5 शब्द 5 वाक्य बोल्ने हो होइन। म अब अरू धेरै धेरै बोल्दिनँ। मलाई यो अवसर दिनुभएकोमा राधेश्याम लेकाली दाई, किरण दिदी लाई धन्यवाद दिन।
मित्र सुभाषजी, साहित्यिक पत्रकार सङ्घले आयोजना गरेको यस भव्य कार्यक्रममा का सभापति, आदरणीय सभापति मित्र राधेश्याम लेकालीज्यू, प्रमुख अतिथिज्यू लव अवस्थीज्यू, यसै गरी यसमा उपस्थित अन्य सम्पूर्ण विद्वतवर्गहरू, साथै यहाँ उपस्थित सम्पूर्ण साहित्यकार साहित्य अनुरागीहरूप्रति म शङ्कर भारती हार्दिक नमन गर्दछु। अब छोटो 2 मिनट भनेको छ, मलाई त 2 मिनट पनि बढी हुन्छ कहिलेकाहीँ। शुभकामना दिने जम्मा 4-5 वटा त हो, तर पनि एउटा अब म यहाँ उपस्थित मलाई यो बोल्ने अवसर दिइसकेपछि एक दुईवटा कुरा भन्नु मन लाग्यो। साहित्यिक पत्रकार सङ्घ र मित्र राधेश्याम अहिलेका आदरणीय सभापतिज्यूको जुन मलाई यो बोल्ने अवसर दिनुभयो, त्यो बोल्ने अवसर पाएको हुनाले म त्यो भन्छु। यो जरत्कारु उपन्यास कि किरणजीसँग मैले एउटा परशुराम भन्ने उपन्यास छ उहाँको, त्यसपछि जरत्कारु, त्यसपछि अहिल्या, यो तिनटै म उपन्यास समाजको अध्यक्ष भएको हुनाले उहाँले मलाई त्यो दिनुभएको थियो र मैले सबै पढेको छु। र यहाँ दुईजनाले भनेको कुरा र मैले महसुस गरेको कुराहरू चाहिँ नि करिब करिब उस्तै उस्तै लाग्यो। अब हाम्रो किरणजीसँग मेरो फोनमा पनि कुरा हुन्थ्यो, अनि उहाँ फोनमा कुरा हुँदाखेरि भन्नुहुन्थ्यो कस्तो लाग्यो भन्नुहुन्थ्यो। अनि मैले भने यो त औपन्यासिक जगतको लागि एउटा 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 अलि बढी परिश्रम भएको उपन्यास हो, किनभने मुक्तक, गजल, कविता, हाइकु लेख्दाखेरि के भने स्वच्छन्द तरिकाले लेखिन्छ, कहीँ कतै बाँधिनु पर्दैन। तर उहाँले यस्तो गर्नुभएको छ कि नेपालको पुराण, उपनिषदहरू, यिनीहरू पौराणिक कथाहरू, हाम्रा जुन महाभारतहरू छन्, यस्ता चिजहरूलाई त्यसभित्रको कुनै एउटा पात्र जरत्कारु भन्ने मलाई जहाँसम्म लाग्छ, यहीँ हुने मान्छेहरूलाई पनि मलाई जहाँसम्म लाग्छ धेरैलाई अलिक थाहा छैन होला, त्यो पात्र खोज्नुहुन्छ। त्यसरी अब त्यो पौराणिक उसबाट जाँदाखेरि कस्तो हुन्छ भने एउटा बाँधिन्छ कि त्यो पौराणिकताले बाँध्छ, जता पायो त्यता जान पाइँदैन। जस्तो ऊ दिल्ली जान पर्यो, अनुसन्धान गर्नु पर्यो। यहाँ उपन्यास लेख्नेहरू पनि थुप्रै छन्, म स्वयं पनि उपन्यास लेख्छु, त्यसरी दिल्ली, बम्बई, कलकत्ता पुग्नु पर्दैन, लेखिन्छ, मजाले बसिन्छ। तर उहाँलाई गर्दाखेरि त उहाँले उपन्यास पल्टाउनु भएको हुन्छ। उहाँले भन्नुभयो नि अहिले भर्खर राजकुमारजीले अब एउटा लाइब्रेरी नै उसले जस्तो यस्तो छ उहाँको त भनेर त्यस्तो छ। त्यसले गर्दाखेरि के भने एउटा म उपन्यास समाजको भएको हुनाले यस्तो किसिमको उपन्यास तपाईँले निकाल्नु भएको छ, मलाई धेरै धेरै खुसी लागेको छ। किनभने यसमा मेहनत छ, परिश्रम छ, तपाईँको अनुसन्धान छ, तपाईँको रिसर्च छ, हरेक चिज छ। यसरी गर्नु भने धेरै ठुलो कुरा हो अहिलेको यो दौडधुपको समाजमा। अहिलेको दौडधुप दुईवटा भनौँ न, सानो दुईवटा लाइन एउटा लेखेर फेसबुकमा फ्याट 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 हाल्ने, बिहान एउटा बेलुका एउटा दिउँसो एउटा हालिरहने चलन पनि छ। त्यो हेरिकन यहाँको त्यो रिसर्च अनुसन्धानलाई म स्यालुट गर्छु। र मलाई आज अर्को खुसी के लागेको छ भने हिजो मात्र उहाँलाई मैले बिडी त्यागी साहित्य स्मृति प्रतिष्ठानको पुरस्कार वितरण समारोहमा पुरस्कार वितरण गर्ने अवसर पनि पाएको थिएँ। मलाई धेरै खुसी लागेको छ र तपाईँलाई धेरै धेरै शुभकामना छ, यस्तै दिनहरू आइरहन्। र आज यहाँ बोल्ने अवसर पनि मलाई साहित्यिक पत्रकार सङ्घ र यसका अध्यक्षज्यू मित्र राधेश्याम लेकालीज्यू र यसका सम्पूर्ण परिवारहरूलाई मलाई यति बोल्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद।
हाम्रो आदरणीय लेकालीज्यू सभाध्यक्ष हुनुहुन्छ, सुनिया छैन मेरो अलिकति हाइट मिलाउनुपर्छ। आदरणीय किरण म्याडम चाहिँ अब एउटा शिक्षाको जो उहाँ बिम्बको रूपमा आफू स्थापित व्यक्तित्व हुनुहुन्छ र उहाँको एउटा चाहिँ यो अझ त्योभन्दा विराट व्यक्तित्व र साहित्यको व्यक्तित्व हामीले उहाँलाई पाएका छौँ। मैले एकदमै नमन गरेर हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। आज सबै अत्यन्त आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मैले श्रद्धा गर्ने, मैले एकदमै आदर गर्ने सबै महानुभावहरू, सर्जक, साहित्यकार, अब समाजसेवी पनि हुनुहुन्छ साथीहरू, आफ्नो ढङ्गले एउटा विशिष्ट योगदान गरेको लब्ध प्रतिष्ठित महानुभावहरू हुनुहुन्छ। मैले सबैलाई हार्दिक नमन गरेर यो अवसरको लागि एकदमै यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले धेरै कुरा भन्न मलाई त्यति धेरै यो मेरो क्षेत्र पनि परेन, म त्यसमा अब साहित्यमा रुचि राख्ने साहित्यको एउटा प्रेमी चाहिँ हो, तर म सर्जक चाहिँ होइन, म आफ्नै हिसाबले एउटा त्यसलाई मनन गर्ने व्यक्तिमा परेँ। तर मैले यति राम्रो एउटा कुनै दिन चाहिँ बहुतै मलाई लाग्छ अर्थपूर्ण रहन्छ, आजको एउटा त्यो दिन लाग्यो मलाई। यति राम्रो यहाँहरूले विचार मन्थन गर्नुभयो, चिन्तन गर्नुभयो र त्यो चिन्तनको एउटा गहिरो अध्ययन पनि अब विश्लेषण गर्ने हामीलाई एउटा प्रेरणा मिलेको छ। किन अब जस्तै अहिले सबभन्दा यो जुन अब यति राम्रो कहिलेकाहीँ नामले धेरै फरक पार्छ क्या, जरत्कारु भनेको मलाई चाहिँ अब त्यति धेरै थाहा थिएन, म एकदम एउटा नयाँ शब्द लाग्यो मलाई। अनि पछि आजको कुरा सुन्दाखेरि पनि त्यो सेक्सपियरले यहाँले पढ्नु भएको छ वाट्स इन अ नेम भनेर एउटा चाहिँ उहाँले आफ्नो विचार राख्नु भएको छ होइन। उहाँले त्यो रोजको कुरा गर्दाखेरि that which we call a rose is nothing in its a name that smells as sweet भन्ने हिसाबले उहाँले किन त्यसको गन्ध नै महत्त्व राख्ने हो, नामसित खासै सरोकार छैन भन्ने सेक्सपियरले वाट्स इन अ नेम भनेर उहाँले चाहिँ एउटा सिर्जना त्यसरी गर्नुभयो, जुन दर्शनको रूपमा विकास भयो। पश्चिमी दर्शनको एउटा आधार भनेको वाट्स इन अ नेम भनेको नामले कुनै अन्तर राख्दैन भन्ने हो। तर मलाई आज यहाँ आएपछि नामले धेरै अर्थ राख्दो रहेछ, यो नाम त ब्रह्माण्डै रहेछ भन्ने हिसाबले त्यो अनुभूति भयो होइन। किन वास्तवमा यो नामको पछाडि जरत्कारु भनेको एउटा देखिने आवरणको त्यसको जो बाह्य स्वरूप मात्रै भएन कि त्यसले बोकेको जो ब्रह्माण्ड छ नि, शब्द ब्रह्म भन्छौँ नि कहिलेकाहीँ होइन, त्यो शब्द ब्रह्मको गहिरो अनुशीलन गरेर किरण म्याडमले यति राम्रो किसिमले हामीलाई त्यो एउटा अनुभूति गराउनु भएको छ। मैले यसको लागि एकदमै हृदयदेखि हार्दिक नमन गर्न चाहेँ। अब यसमा के भने कहिलेकाहीँ हामी भन्छौँ नि यो सिर्जना त्यतिकै आउँदैन नि, वाङ्मयम तप उच्यते भन्छौँ प्रायः। त्यो तपस्या पनि आफैमा होइन। उहाँले एउटा तपस्या गर्नुभयो, शिक्षामा सेवा गर्नुभयो, अब साहित्यको अर्को तपस्यामा उहाँले त्यतिकै आफूलाई स्थापित गर्नुभएको छ।
जनार्दन सरको साथ सहयोग त्यसमा महत्त्वपूर्ण जस्तो लाग्छ। कहिलेकाहीँ कोही ओझेलमा परेको पात्रहरू पनि हुन्छ क्या होइन। अब किरण म्याडमलाई हामीले जे देखिरहेको छौँ त्यसको पछाडि जनार्दन सरको एउटा त्यो आफ्नो व्यक्तित्वले धेरै ठुलो भूमिका खेलेको जस्तो मलाई लाग्छ होइन। कहिलेकाहीँ त्यो हिसाबले उहाँको भूमिकाले गर्दा पनि हामीले यो महत्त्वपूर्ण एउटा उपहार प्राप्त गरेका छौँ होइन। जुन जरत्कारु हामीले पायौँ त्यसको पछाडि थुप्रै मान्छेहरूको योगदान छ, तर यसको जग भनेको पूर्वीय दर्शन नै हो होइन। अब पुराणभन्दा मलाई कहिलेकाहीँ सङ्कुचित लाग्छ, पुराणभन्दा पनि अलिकति विराट ब्रह्माण्ड त पूर्वीय दर्शन नै हो नि। म्याडमले नासदीय सूक्तको कुरा गर्नुभयो क्या, हजुरले हेर्नु भएको छ होला। वास्तवमा ऋग्वेदको सबभन्दा शक्तिशाली कोही पात्र छ भने दीर्घतमा नै हुन्। हजुरले हेर्नु भएको छ होला, दीर्घतमाको जीवन चाहिँ अत्यन्त कठोर छ, जटिल छ। उहाँको व्यक्तित्व भनेको हामीले कल्पनै नगर्ने कठोर अवस्थामा उहाँले त्यो जीवन निर्वाह गर्नुभयो। तर उहाँले सिर्जना गरेको जो नासदीय सूक्त छ, नासदीय सूक्त जति शक्तिशाली विज्ञान कुनै छैन, अत्यन्त होइन। उहाँले कसरी कन्क्लुड गर्नुभयो भन्दा अन्तिममा उहाँले भन्नुभएको छ नि, यो ब्रह्माण्डको सिर्जना गर्नेलाई यसको बारेमा थाहा होला, तर मलाई लाग्छ त्यो सिर्जना गर्नेलाई पनि थाहा नहुन सक्छ भन्नुभएको छ। त्यसरी अन्त गर्नुभयो। हेर्नुहोस् न, ज्ञानको पराकाष्ठा भनेको पूर्वी दर्शन नै हो। अब त्यो जगमा टेकेर जो म्याडमले यो सिर्जना गर्नुभयो, जरत्कारुलाई एउटा व्याख्या विश्लेषण गरेर बिम्ब तयार गर्नुभयो, त्यसको शाब्दिक अब अर्थ रहेन नि त। जरत्कारु भने शब्द भएन, अब त्यसले बोकेको एउटा ब्रह्माण्डको ज्ञान छ, त्यो हामीलाई धेरै अर्थपूर्ण छ। यो अलिकति खास गरी मैले हेरेको चाहिँ अब नयाँ पिँढीमा यो कुराको अनुशीलन भएको छैन। हामी जस्ता मान्छे यसमा धेरै कमजोर निस्क्यौँ, किन हाम्रो एउटा कमजोरी कहाँनिर रह्यो भन्दाखेरि हामीले त्यो आयातित कुरा क्या होइन, कहिलेकाहीँ हामी भन्छौँ नि अध्रुवम परिसेवते भन्ने छ क्या, एउटा ध्रुव कुरालाई चाहिँ हामीले यति मिल्काइसक्यौँ। वास्तवमा अत्यन्त हाम्रो एउटा खडेरी परेको कारण के भने ज्ञानलाई चिन्नै सकिएन नि त। सही ज्ञानलाई चाहिँ हामीले अब एकदम अध्रुव बनायौँ। अब त्यो अध्रुवम परिसेवते भनेको त्यही हामीलाई सबै थोक भएको छ अहिले होइन। उठ्दा बस्दा जाँदा शिक्षा जे जे छ सबै शास्त्र हाम्रो त्यसले अध्रुवले छोपेको छ। त्यस कारणले म चाहिँ यो अधुरोलाई अलिकति हामीले कहिलेकाहीँ डिकन्स्ट्रक्सन भन्ने डेरिडाको सिद्धान्त छ क्या, एउटा डेरिडाले डिकन्स्ट्रक्सन भन्नुहुन्छ, उहाँ अलिकति यो पोस्ट मोडर्निस्ट एप्रोचबाट हेर्नुहुन्छ, तर त्यसलाई डिकन्स्ट्रक्ट गर्ने हिसाबले मलाई लाग्छ यो एउटा अभियान नै हो यो। किन हामीले पूर्वीय दर्शनको अनुशीलन गर्ने जो अभियानमा किरण म्याडमले योगदान गर्नुभएको छ त्यो अत्यन्त मलाई सराहनीय छ। यसले हाम्रो शिक्षामा, हाम्रो नयाँ पिँढीमा पनि एउटा सन्देश सम्प्रेषण हुन्छ। पूर्वीय दर्शनको आधारबाट हाम्रा धेरै ठुला साहित्य, पश्चिमको त पूर्वीय दर्शनको नहुन सक्छ, तर पूर्वीय दर्शनले पनि विगतको परम्पराको अनुशीलन गरेरै साहित्य सिर्जना गरे हो नि। सेक्सपियरको भन्नुहोस् न, सेक्सपियरका सबै ग्रन्थहरू पहिलाका पास्टमा छन् सबै। लक्ष्मीप्रसादके भनौँ न, लक्ष्मीप्रसाद मिथोलोजी भन्छौँ, च्याम्पियन अफ मिथोलोजी भन्छौँ उहाँलाई। उहाँले सिर्जना गरेका प्राय धेरै ज्ञानहरू मिथोलोजिकल छन्। हजुरले हेर्नुभयो भने जस्तै मुनामदन छ, नेवार समाजको चित्रण गरेर तयार भएको मुनामदन हो, नेवार साहित्यको है। अब शाकुन्तल महाकाव्य भनेको त पूर्वीय दर्शनकै अनुशीलन हो। गुरुशरण दासले एउटा यति शक्तिशाली किताब लेख्नु भएको छ, यहाँलाई फुर्सद भयो भने पढ्दा हुन्छ, the difficulty of being good भन्ने एउटा किताब छ गुरुशरणको। त्यो किताब पढ्नु भने हजुर फेरिनुहुन्छ ल, ठुलो छ किताब चाहिँ, पढिसक्नु भएको कतिपय साथीले, पढ्न समय लाग्छ, तर त्यो किताब पढ्नुभयो भने मान्छे फेरिन्छ, जे पहिला थियो त्यो फेरिन्छ। उहाँको किताबको टाइटल चाहिँ the difficulty of being good भन्ने छ क्या। पूर्वीय दर्शनको महाभारतको कथालाई टेकेर त्यसको यति सर्जरी गर्नुभएको छ नि उहाँले, हाम्रा सबै गुणको अवगुणको, हाम्रा जीवन प्रणालीको। त्यस्तै गरिकन मलाई चाहिँ म्याडमले गर्नुभएको एउटा अनुशीलन चाहिँ जरत्कारु हो जस्तो मलाई लाग्छ। यति राम्रो एउटा चाहिँ हामीलाई ज्ञानको विरासत उहाँले बोकाउनु भएको छ। त्यो नै सबभन्दा हामीलाई चाहिँ सबभन्दा सौभाग्यशाली हामी सबैले ठानेका छौँ। मैले यो अवसरको लागि म त्यति सान्दर्भिक मान्छे होइन यो क्षेत्रको, तैपनि यहाँले सम्झिनुभयो, यो अवसर दिनुभयो, मैले यो साक्षात गर्न पाएँ, यहाँहरूसित एउटा नजिकको सम्बन्ध जुट्यो होइन। त्यो सधैँभरि मैले भने कहिलेकाहीँ एउटा चाहिँ भाग्यको कुरा हो नि त्यो पनि त, यो संयोगले आज राम्रो सुप्रभातम भएको रहेछ। हामी कहिलेकाहीँ बिहान भन्छौँ नि के अरे अब एउटा सुप्रभात होस् भनेको त राम्रो दिन होस् भन्ने हिसाबको त्यो कामना मलाई चाहिँ आजको सार्थक भएको मैले अनुभूति गरिरहेको छु। मैले पुनः यहाँहरूले सम्झिदिनु भयो, यो अवसरको लागि नमन गरेर शुभकामनासहित अब हाम्रो किरण मानेको जीवन चाहिँ चरैवेतीको कामना गरौँ। यो निरन्तर यो अनुशीलन अगाडि बढोस्, उहाँ क्रियाशील हुनुहुन्छ, त्यसमा चाहिँ अझै पनि ऊर्जा प्राप्त होस्, यही शुभकामनासहित बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै आचार्यकी बुहारी किरणबाट चाहिँ नि अरू यस्तै थुप्रै पौराणिक कथामा आधारित उपन्यासहरू आउँदै जाउन्। शैलपुत्री प्रकाशोन्मुख हो भने त्यसबाहेक अरू पनि आउन्। उहाँलाई शुभकामना र बधाई दिँदै अब यस कार्यक्रमपछि हामी सामूहिक तस्बिर लिनेछौँ र अनि त्यसपछि जलपान गर्नेछौँ। कार्यक्रमको सञ्चालनको क्रममा केही त्रुटि हुन गएमा क्षमा याचना गर्दै म कार्यक्रम सञ्चालक सुभाष चन्द्र पौडेल फेरिया बिदा हुन्छु र यो कार्यक्रम यही समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद।
सबैजना।